नमस्कार मित्रहरू, सदाको झैँ आज पनि हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोगको प्रास र विनिको पाठ्यक्रममा आधारित भएर शिक्षाको परिचय भन्ने पाठबाट बिगतमा सोधिएका केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ र शिक्षाको परिचयको भाग 1 को प्रश्नहरू हामीले राखिसकेका छौँ र भाग 2 मा आज हामी कुरा गर्नेछौँ र भाग 2 का प्रश्नपत्रहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाई मित्रहरूसँग मेरो एउटा के अनुरोध छ भने, आग्रह छ भने, धेरैजना मित्रहरूले हाम्रो भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। प्लिज तपाईहरू सब्सक्राइब गर्नु। तपाईको एउटा सब्सक्राइबले मलाई मोटिभेसन प्राप्त हुन्छ। भिडियोहरू लाइक गर्नुहोस् र त्यही मोटिभेसनले तपाईहरूको लागि राम्रा राम्रा भिडियो बनाउने एउटा प्रयत्न र जमर्को म गर्नेछु। र तपाईको लाइक वा सब्सक्राइबमा कुनै कस्ट र पैसा त तिर्नु परेको छैन, त्यो भएर भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईहरूलाई पिडिएफ नोटहरू चाहियो भने हामीले दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोस्। धेरैजना साथीले मलाई कमेन्ट गर्नुभएको छ र मैले अहिले कसैलाई सेन्ड गरेका छैनौँ। दुई चार दिन हेर्छु, अझजना साथीहरूले कमेन्ट आइसकेपछि एकैपटक सबैजना साथीलाई पठाउनेछु। जुन साथीले कमेन्ट गर्नुभएको छ, पठाउनु भएको छ नम्बरहरू, उहाँले पनि पाउनुहुन्छ। धैर्य धारण गरेर बस्नुहोस्। तर प्लिज सबैजना साथीले भिडियोलाई लाइक गर्नु र च्यानलमा सब्सक्राइब गर्नुहोला। र लागौँ आजका प्रश्नहरूतर्फ। प्रश्नहरूमा लाग्नुमा प्रश्न नम्बर 1 यस प्रकार भनेका छन्। प्रश्न नम्बर 1 यस प्रकार रहेका छन्। प्राचीनकालीन धार्मिक शिक्षाका प्रकार के के हुन्? प्राचीनकालीन धार्मिक शिक्षाका प्रकारहरू के के हुन्? प्राचीन कालमा धार्मिक शिक्षा कति प्रकारले दिने गर्दथ्यो त? संस्कृत शिक्षा, बौद्ध शिक्षा, मदरसा शिक्षा वा क र ख दुवै? प्राचीन कालमा शिक्षा संस्कृत र बौद्ध मात्र थियो। त्यो भएर सही जवाफ हुन्छ अप्सन नम्बर घ, क र ख मात्रै हुन्छ। प्राचीन कालमा धार्मिक शिक्षा भनेको संस्कृत शिक्षा र बौद्ध शिक्षा मात्रै थिए, मदरसा प्राचीन कालमा थिएन। र प्रश्न नम्बर 2, प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन सकिएपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? र यो सबै प्रश्नहरू विगतमा सोधेका प्रश्नहरू हो। सबै प्रश्नहरू विगतमा सोधिसकेका छन्। प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन गरिसकेपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? ब्रह्मवादिनी, सधोवधु, वेदवादिनी, वधुवादिनी। र वेदको अध्ययनपछि सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्थ्यो, ब्रह्मवादिनी भनिन्थ्यो। र त्यस्तै प्रश्न नम्बर 3 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 3 यस प्रकार रहेका छन्। प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन सकिएपछि गृहस्थ प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? प्राचीन कालमा शिक्षा पद्धतिमा वेदको अध्ययन गरिसकेपछि फेरि गृहमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? ब्रह्मवादिनी, सधोवधु, वेदवादिनी र वधुवादिनी। सही जवाफ हुन्छ गृह प्रवेश गर्ने महिलालाई सधोवधु भनिन्थ्यो। गृह त्याग गर्ने सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्थ्यो र गृहमा प्रवेश गर्ने महिलालाई सधोवधु भनिन्थ्यो। प्रश्न नम्बर 4, लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? लिच्छवी कालमा शिक्षा हेर्ने प्रशासनिक अङ्ग कुन हो? अग्रहार, जातक, दिङलाहार, बिहार। र सही जवाफ हुन्छ प्राचीन कालमा शिक्षा हेर्ने के अरे लिच्छवी कालमा शिक्षा हेर्ने शैक्षिक प्रशासनिक अङ्ग अग्रहार रहेका थिए। र प्रश्न नम्बर 5, कुन कालमा शैक्षिक क्षेत्रको रेखदेख तथा व्यवस्थापन गर्ने प्रशासनिक अड्डा अग्रहार रहेका थिए? अग्रहारले शिक्षाको व्यवस्थाको हेरचाह गर्ने, रेखदेख गर्ने, व्यवस्थापन गर्ने कुन कालमा थियो? र अघिकै प्रश्न दोहोरिएको छ, यसको सही जवाब हुन्छ लिच्छवी कालमा। शिक्षालाई हेर्ने अड्डा अग्रहार कुन कालमा थियो? लिच्छवी कालमा थियो। र प्रश्न नम्बर 6 यस प्रकार रहेका छन्। लिच्छवीकालीन शिक्षा मूलत केमा आधारित थियो? लिच्छवीकालीन शिक्षा मूलत केमा आधारित थियो?
पेसामा, धर्ममा, वर्गमा वा जातिमा? र छौका सही जवाफ हुन्छ धर्ममा आधारित थियो। लिच्छवी कालमा शिक्षा व्यवस्था धर्ममा आधारित थियो। र प्रश्न नम्बर 7, लिच्छवीकालीन शिक्षाको माध्यम भाषा कुन हो? लिच्छवीकालीन शिक्षाको माध्यम भाषा कुन थियो? लिच्छवीकालमा जुन शिक्षा दिन्थ्यो त्यो शिक्षा दिने माध्यम भाषा कुन थियो? पाली भाषा, तिब्बती भाषा, अङ्ग्रेजी भाषा, संस्कृत भाषा। र यसका सही जवाफ हुन्छ संस्कृत भाषा। लिच्छवी कालमा शिक्षा दिने परिपाटी कुन भाषाबाट थियो त? संस्कृत भाषाबाट थियो। सबै प्रश्न विगतमा सोधिएका कुरा यहाँलाई फेरि जानकारी गराए। प्रश्न राम्रोसँग बुझ्नुहोला, बिगतमा सोधेका प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 8, 11औं शताब्दीमा नेपालमा शिक्षाका प्रमुख केन्द्रहरू मानिएका ठाउँहरू कुन कुन थियो? 11औं शताब्दीमा नेपालमा शिक्षाका प्रमुख केन्द्रहरू मानिएका ठाउँहरू के के थिए? फर्पिङ, पाटन, काठमाडौँ, माथिका सबै। र सही जवाफ हुन्छ फर्पिङ, पाटन र काठमाडौँ तिनै ठाउँलाई नेपालमा शिक्षाका प्रमुख केन्द्र मानिने गर्दथ्यो। तर माथिका सबै। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 यस प्रकार रहेका छन्। लिच्छवी कालमा शिक्षा सञ्चालनको मुख्य आधार के थियो? लिच्छवी कालमा शिक्षा सञ्चालनको मुख्य आधार के थियो? गुठी, विहार, मन्दिर, विद्यालय। र 9 को सही जवाफ हुन्छ लिच्छवी कालमा शिक्षा सञ्चालन गर्ने मुख्य आधार गुठी थियो, गुठी। प्रश्न नम्बर 10, लिच्छवी कालमा राष्ट्रले शिक्षालाई कुन रूपमा लिने गर्दथ्यो? लिच्छवी कालमा राष्ट्रले शिक्षालाई कुन रूपमा लिने गर्दथ्यो? अनिवार्य, ऐच्छिक, आधारभूत, अनुभव्य। लिच्छवी कालमा राष्ट्रले शिक्षालाई कुन रूपमा लिने गर्दथ्यो? र यसको सही जवाफ हुन्छ ऐच्छिक रूपमा लिने गर्दथ्यो। शिक्षा राष्ट्रको अनिवार्य अङ्ग थिएन, ऐच्छिक अङ्गको रूपमा प्राचीन कालमा लिच्छवी कालमा लिने गरेका थिए, ऐच्छिक अङ्ग। र प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 यस प्रकार रहेका छन्। धर्मबाट शिक्षालाई अलग गर्ने व्यक्ति को हुन्? यो आयोगमा धेरै पटक सोधिएका छन्। धर्मबाट शिक्षालाई छुट्याउने व्यक्ति को हुन्? जयस्थिति मल्ल, सिद्धिनरसिंह मल्ल, प्रताप मल्ल, अंशुवर्मा। शिक्षा र धर्मलाई छुट्याउने काम सिद्धिनरसिंह मल्लको पालाबाट भएको हो। सिद्धिनरसिंह मल्लको पालामा शिक्षा र धर्मलाई छुट्याउने काम गरेका थिए। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12, धेरै महत्त्वपूर्ण प्रश्न रहेका छन् 12मा। मल्लकालमा व्यावसायिक शिक्षाको माध्यमबाट सिप सिकाउने राजा को हुन्? व्यावसायिक शिक्षाको सुरुवात कसले गरे त? जयस्थिति मल्लले। र उसले के गर्यो त? सिप सिकाएका थिए। मल्लकालमा व्यावसायिक शिक्षाको माध्यमबाट सिप सिकाउने राजा जयस्थिति मल्ल थिए, जयस्थिति मल्ल। शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? रामशाह, जितामित्र मल्ल, प्रताप मल्ल, भूपतेन्द्र मल्ल। र सही जवाफ हुन्छ रामशाहलाई शिक्षा प्रेमी राजा मानिन्थ्यो। रामशाहलाई शिक्षा प्रेमी राजा भनिन्थ्यो, रामशाह। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 14 यस प्रकार रहेका छन्। प्राचीन कालमा नेपालको वैदिक शिक्षा भन्नाले कुन शिक्षालाई बुझिन्थ्यो? प्राचीन कालमा नेपालको वैदिक शिक्षा भन्नाले कुन शिक्षालाई बुझिन्छ? गुरुकुल शिक्षा, देवकुल शिक्षा, पितृकुल शिक्षा, माथिका सबै। र सही जवाफ हुन्छ माथिका सबै शिक्षालाई वैदिक शिक्षा भनिन्थ्यो। गुरुकुल, देवकुल र पितृकुल शिक्षालाई नेपालको वैदिक शिक्षा भन्ने गरिन्थ्यो।
र प्रश्न नम्बर 15 यस प्रकार रहेका छन्। वैदिक कालमा शिक्षा दिने कार्य कोबाट प्रारम्भ हुन्थ्यो? वैदिक कालमा शिक्षा दिने कार्य कोबाट प्रारम्भ हुन्थ्यो? आमा बुबाबाट, ऋषिमुनिबाट, धार्मिक गुठीबाट वा आश्रमबाट? वैदिक कालमा शिक्षा दिने कार्य कसबाट हुन्थ्यो? र सही जवाफ हुन्छ अप्सन नम्बर क, आमा बुबाबाट। वैदिक कालमा शिक्षा दिने कार्य आमा बाबाबाट हुने गर्दथ्यो। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16, प्राचीनकालीन शिक्षा पद्धतिमा पैसा लिएर ट्युसन पढाउने कामलाई के भनिन्थ्यो? प्राचीनकालीन शिक्षा पद्धति पैसा लिएर ट्युसन पढाउने कामलाई के भनिन्थ्यो? मृतकाध्ययन, भूतकाध्ययन, गृहाध्ययन, शास्त्राध्ययन। र पैसा लिएर ट्युसन पढाउने कार्यलाई भूतका अध्ययन भनिन्थ्यो। भूतका अध्ययन भनिन्थ्यो। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 यस प्रकार रहेका छन्। प्राचीनकालीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ? प्राचीनकालीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ? शैव धर्म, वैष्णव धर्म, बौद्ध धर्म, वैदिक धर्म। र सही जवाफ हुन्छ प्राचीन कालमा शिक्षा वैदिक धर्मबाट अनुप्राणित रहेका थिए, वैदिक धर्म। र पालो प्रश्न नम्बर 18 को रहेको छ। प्राचीनकालीन शिक्षा पद्धतिमा दीक्षान्त कसरी गरिन्थ्यो? प्राचीनकालीन शिक्षा पद्धतिमा दीक्षान्त कसरी गरिन्थ्यो? जसरी अहिले ब्याचलर डिग्री वा मास्टर डिग्रीहरू गरेपछि के गर्छ त? दीक्षान्त समारोह गरिन्छ। त्यसरी प्राचीन कालमा कसरी गरिन्थ्यो त? अष्टकलशले स्नान गराई स्नातकोत्तर उपाधि प्रदान गरेर, खमा भन्छ फुल कलशले स्नान गराई स्नातक उपाधि प्रदान गरेर, गमा भन्छ बेलपत्रले स्नान गराई स्नातकोत्तर उपाधि प्रदान गरेर, र घमा भन्छ जल फुलले स्नान गराई स्नातक उपाधि प्रदान गरेर। र प्राचीन कालमा दीक्षान्त समारोह अष्टकलशले नुहाएर गरिन्थ्यो, अष्टकलशले नुहाएर गरिन्थ्यो। र प्रश्न नम्बर 19 यस प्रकार रहेका छन्। प्राचीनकालीन शिक्षा पद्धतिमा संस्कृत शिक्षाको केन्द्रका रूपमा कुन स्थानलाई मानिन्छ? प्राचीनकालीन शिक्षा पद्धतिमा संस्कृत शिक्षाको केन्द्रका रूपमा कुन स्थानलाई मानिन्छ? दिङला, जुम्ला, हुम्ला, पाल्पा। संस्कृत शिक्षाको सुरुवात बाल ब्रह्मचारी खडानन्द अधिकारीले दिङलाबाट, भोजपुरको दिङलाबाट गरेका थिए। त्यो सही जवाब दिङला, जुन संस्कृतको लागि प्रख्यात ठाउँ थियो, प्रसिद्ध ठाउँ थियो। प्रश्न नम्बर 20, नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हो? नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने राजा को हुन्? राम शाह, पृथ्वीनारायण शाह, प्रताप मल्ल, जङ्गबहादुर राणा। र सही जवाफ हुन्छ छात्रवृत्तिको सुरुवात र सैनिक शिक्षाको सुरुवात राजा पृथ्वीनारायण शाहले गरेका हुन्। र व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लले गरेका हुन्। व्यावसायिक कसले त? जयस्थिति मल्लले। र प्राविधिक शिक्षाको सुरुवात वीर शमशेरबाट भएको हो। प्राविधिक वीर शमशेर, व्यावसायिक जयस्थिति मल्ल र छात्रवृत्ति पृथ्वीनारायण शाह। प्रश्न नम्बर 21, नेपालमा आधुनिक सैनिक शिक्षा दिने व्यक्ति को हुन्? नेपालमा आधुनिक सैनिक शिक्षा दिने व्यक्ति को हुन्? भीमसेन थापा, पृथ्वीनारायण शाह, प्रताप मल्ल, जङ्गबहादुर राणा। र नेपालमा आधुनिक सैनिक शिक्षा दिने व्यक्ति को रहेका छन्? भीमसेन थापा। भीमसेन थापाले आधुनिक शैक्षिक शिक्षा दिने व्यवस्था गरेका थिए। र प्रश्न नम्बर 22, नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने व्यक्ति को हुन्? नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने व्यक्ति को हुन्? क भीमसेन थापा, ख पृथ्वीनारायण शाह, ग प्रताप मल्ल र घ जङ्गबहादुर राणा। र यसका सही जवाफ हुन्छ पृथ्वीनारायण शाह। नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने राजा पृथ्वीनारायण शाह हुन्। प्रश्न नम्बर 23, शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने कार्यमा नियन्त्रण गर्ने कार्य कसले गरेका थिए? शिक्षाका माध्यमबाट धर्मको प्रचार गर्ने र धार्मिक शिक्षा दिने कार्यको नियन्त्रण कसले गरेका थिए? जयस्थिति मल्ल, सिद्धिनरसिंह मल्ल, प्रताप मल्ल वा अंशु वर्मा। र यसका सही जवाफ हुन्छ अप्सन नम्बर ख सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्लले पाद्रीहरूलाई धपाएका थिए। सिद्धिनरसिंह मल्लले शिक्षा र धर्मलाई अलग बनाएका थिए। र प्रश्न नम्बर 24, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? क भीमसेन थापा, ख पृथ्वीनारायण शाह, ग प्रताप मल्ल र ग जङ्गबहादुर राणा। र 1910मा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति जङ्गबहादुर राणा हुन्। प्रश्न नम्बर 25 र प्रश्न नम्बर 25 यस प्रकार रहेका छन्। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिले भयो? अघि नै मैले डेट भने, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात 1900मा भयो कि 1910मा भयो कि 1930मा भयो कि 1990मा भयो? र सही जवाफ हुन्छ 1910मा अङ्ग्रेजी शिक्षाको सुरुवात भयो, तर एसएलसी बोर्डको स्थापना 1990मा भयो। त्यो भएर सही जवाफ हाम्रो 1910 हुन्छ र 1990 भनेको एसएलसी बोर्डको नझुक्नुहोला। प्रश्न नम्बर 26, दरबार स्कुलको स्थापना कहिले भएको हो? दरबार स्कुलको स्थापना कहिले भएको हो? 1900, 1910, 1915, 1990। सही जवाफ हुन्छ 1910मा दरबार स्कुलको स्थापना भएको हो। पालो प्रश्न नम्बर 27 को रहेको छ। दरबार स्कुलको पहिलो सुपरिवेक्षक को हुन्? दरबार स्कुलको पहिलो सुपरिवेक्षक को हुन्? Mister Ross, mister Canning, Rudraraj Pandey, Suryaprasad Upadhyay. र सुपरिवेक्षक को थियो त? यसको सुपरिवेक्षक भनेको तपाईको याद गर्न कसरी गर्न सकिन्छ भने सिएच, त सी भनेको क्यानिङ थियो हेडमास्टर र रोस के थियो? सुपरिवेक्षक। त तपाईले एउटा तरिका मैले भने सिएच याद गर्नु र आरएस याद गर्नु। आरएस, सी भनेको क्यानिङ, एच भनेको हेड सर, are भनेको रोस, एस भनेको सुपरभाइजर। सुपरभाइजर भनेको सुपरभाइजर रोस थियो र हेडमास्टर को थियो त? क्यानिङ थियो। सिएच र आरएस याद राख्नुहोला। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 यस प्रकार रहेका छन्। दरबार स्कुलको पहिलो प्रधानाध्यापक, अघि नै हामी कुरा गरे सिएच, सी भनेको क्यानिङ के थियो? हेडमास्टर थियो। क्यानिङ के थियो? हेडमास्टर थियो। र प्रश्न नम्बर 29, दरबार स्कुलको पहिलो नेपाली प्रधानाध्यापक को थियो? नेपाली अब भनिरहेछ। दरबार स्कुलको पहिलो नेपाली प्रधानाध्यापक को थियो? Mister Ross, mister Canning, Rudraraj Pandey, Suryaprasad Upadhyay. र सही जवाफ हुन्छ रुद्रराज पाण्डे यसको पहिलो नेपाली प्रधानाध्यापक भएका थिए। र पहिलो बिनी, पहिलो विद्यालय निरीक्षक नेपालको को त? सूर्यप्रसाद उपाध्याय ढुङ्गेल। पहिलो बिनी भनेको सूर्यप्रसाद उपाध्याय ढुङ्गेल। र प्रश्न नम्बर 30, नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भयो? नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भयो?
सही जवाब 1915 मा भयो र यसका डाइरेक्टरको रूपमा जङबहादुरका माइला छोरा बबरजङलाई बनाएका थिए। 1915 मा डाइरेक्टर अफिसको स्थापना भयो, जुन पछि गएर शिक्षा विभाग भयो र यसको पहिलो डाइरेक्टर जङबहादुरका माइला छोरा बबरजङ भएका थिए। र प्रश्न नम्बर 31, शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन्? अघि नै मैले कुरा गरेँ, बबरजङ राणा। शिक्षा विभागको पहिलो डाइरेक्टर बबरजङ राणा। नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? 1917, 1927, 1937, 1941। र नारायणहिटी संस्कृत पाठशालाको स्थापना 1927मा भएको हो। के अरे 1927मा भएको हो। प्रश्न नम्बर 33, बाल ब्रह्मचारी खडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? 1915, 1927, 1932, 1942। र बाल ब्रह्मचारी अनि खडानन्द अधिकारीले भोजपुरको दिङ्लामा 1932मा संस्कृत विद्यालय खोलेका थिए। 1932मा भोजपुरको दिङ्लामा। र प्रश्न नम्बर 34, दरबार स्कुलमा भाइ बरदारका छोराहरूले प्रवेश पाउने व्यवस्था कहिले भयो? दरबार स्कुलमा भाइ बरदारका छोराहरूले पढ्न पाउने व्यवस्था कहिले भयो? 1915, 1927, 1942। र सही जवाफ हुन्छ अप्सन नम्बर ग 1900 के अरे यसको 34 को सही जवाफ हुन्छ ग 1932। भाइ बरदारका छोराले 32बाट प्रवेश पाएका हुन् र त्यसलाई खुल्ला कसले गर्यो त? तपाईको रणदीपले गर्यो, पछि वीर शमशेरले पनि खुला गर्यो, तर पूर्ण रूपमा स्वतन्त्र भनेको कसले गर्यो त? भाइ बरदारको तपाईको प्रवेशको कुराहरू छ भने यो हुन त तपाईँ कसको पालामा भयो भने उसको पालामा के अरे रणदीपको पालामा, रणदीपको पालामा भन्छु, रणदीप सिंहको पालामा भएको छ। र रणदीप भनेको तपाईको 33 देखि 42 सम्म प्रधानमन्त्री भएका थिए रणदीप सिंह, त्यसको पालामा भएको हो। त्यो भएर यहाँ 32 जवाब त्यो अनुसार दिएको होला। भने 42मा रणदीपको हत्या भयो, वीर शमशेरका भनौँ वीर शमशेरहरूले हत्या गरिदियो। त्यो 42सम्म भाइ बरदारले प्रवेश पायो। 42मा जब वीर शमशेर आयो अनि उसले अलिकति खुकुलो गरिदियो वीर शमशेरले। र जब 57मा देव शमशेर आयो अनि पूर्ण रूपमा सर्वसाधारणको लागि पनि खुला गरिदियो। र प्रश्न नम्बर 35, दरबार स्कुललाई माध्यमिक तहसम्म स्तर उन्नति कसले गरेका थिए? वीर शमशेर, धीर शमशेर, चन्द्र शमशेर वा भीम शमशेर? र सही जवाफ हुन्छ अप्सन नम्बर ग भीम शमशेरले गरेका थिए। दरबार स्कुललाई माध्यमिक तहसम्म पुर्याउने काम भीम शमशेरले गरेका हुन्। प्रश्न नम्बर 36, सरकारी स्तरबाट सञ्चालित पहिलो पाठशाला रानी पोखरी पाठशालाको स्थापना कहिले भयो? यो जगतजङले गरेका थिए। रानी पोखरी पाठशाला जगतजङले खोलेका थिए 1934मा। 1934मा जगतजङले खोलेका थिए। र प्रश्न नम्बर 37, पहिलो सरकारी पाठशाला रानी पोखरी पाठशालाको स्थापना कसले गरेका थिए? कसको पालामा भएका थिए? र यसको सही जवाफ हुन्छ ग रणदीपको पालामा, किनभने 33 देखि 42 सम्म रणदीप प्रधानमन्त्रीका रूपमा रहे, तर यो खोल्ने भनेको जगतजङ हो। जङबहादुरका छोरा जगतजङले खोले, त्यो बेलाको प्रधानमन्त्री रणदीप सिंह थियो। प्रश्न नम्बर 38, विक्रम सम्वत 1934मा स्थापित पहिलो सरकारी पाठशाला रानी पोखरी पाठशालाको सम्बन्धन कुन विश्वविद्यालयसँग थियो? पटना विश्वविद्यालय, कलकत्ता विश्वविद्यालय, वाराणसी संस्कृत विश्वविद्यालय, काशी हिन्दू विश्वविद्यालय। र सुरुमा रानी पोखरी संस्कृत पाठशालाको सम्बन्धन वाराणसी संस्कृत विश्वविद्यालयसँग थियो। र प्रश्न नम्बर 39, धनकुटामा शास्त्र विधान नामक पुस्तकालयको स्थापना कहिले भयो? धनकुटामा शास्त्र विधान नामक पुस्तकालयको स्थापना कहिले भयो? र 39 का सही जवाफ हुन्छ 1942मा, के अरे 1941, घ नम्बर 1941मा भएको हो। दरबार हाई स्कुलमा सर्वसाधारणको लागि खुला कहिले भयो? दरबार हाई स्कुल सर्वसाधारणको लागि खुला कहिले भयो त? वीर शमशेरको पालामा 42मा। र दरबार हाई स्कुलमा 41मा दरबार हाई स्कुलमा सर्वसाधारणहरूले पनि शिक्षा लिन पाउने कार्यको थालनी कुन प्रधानमन्त्रीले गरेका हुन्? सर्वसाधारणको लागि कसले गरेका त? देव शमशेरले गरेका थिए। सर्वसाधारणको लागि देव शमशेरले गरेका थिए। भाइ भरदारको लागि रणदीपको पालामा, अनि सर्वसाधारणको लागि खुला तपाईको वीरको पालामा र सम्पूर्ण रूपमा खुला कसले गर्यो त? देव शमशेरले गरे। र यी प्रश्नहरू विगतमा विभिन्न परीक्षा, शिक्षक सेवा आयोग, प्रास र विनिमा सोधिसकेको कारण यी महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। र आजको श्रृङ्खलामा हामीले 41वटा प्रश्न मात्र राख्न सफल भयौँ र यसका श्रृङ्खलाहरू बढिरहन्छ। र आजको श्रृङ्खलामा हामी यति नै अन्त्य गर्न चाहे र जाँदा जाँदा तपाईँलाई पुनः आग्रह गर्न चाहे, तपाईँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको दिन तपाईँको शुभ बितोस्। धन्यवाद सबैलाई, पुनः नमस्कार।